नमस्कार, म फुर्केटारी ड्रागन फ्रुट्स फार्मबाट बोलिरहेको छु। म आज डिलाइट भन्ने अमेरिकन भेराइटी, यो डिलाइट भन्ने अमेरिकन भेराइटी हो, यो अमेरिकाबाटै नै ल्याइएको हो। यो भेराइटीको तौल, यसको चाहिँ ब्रिक्स म परीक्षण गर्न गइरहेको छु। तौल गर्नको लागि मैले यो डिजिटल यो चाहिँ ल्याएको छु, डिजिटल वेट मेसिन ल्याएको छु र यसमा केजी र पाउन्ड दुइटैमा यसले देखाउँछ। सामान्यतया हामी विदेशतिर पाउन्डमा बढी मेजरमेन्ट हुन्छ, तर हामी चाहिँ नेपालमा भारतमा केजीको चाहिँ मतलब गर्छौँ। मैले यसलाई अन गरेँ। अब यसमा चाहिँ पाउन्डको पनि छ, औंस लेख्छ, तर लास्टमा चाहिँ केजी मैले चाहिँ अपरेट गरेँ। सानो अक्षरमा केजी छ, यो केजीमा मैले तौल गर्नेछु। यसमा पाउन्डमा पनि आफूले तेल तौल गर्न सकिन्छ र यो मैले तौल गर्नको लागि तयारी गर्दैछु है त। यो जिरो छ, जिरो देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यसको चाहिँ वेट कति कति आयो, कति ग्राम, 666, 660 ग्राम आयो। डिलाइटको चाहिँ यो जेनरली 660 भनेको यो 700 ग्रामको हुन्छ। 500 भन्दा माथि, 750 भन्दा तल गत वर्ष पनि भएको थियो। यसको चाहिँ वेट यो मिडियम टाइपको हुन्छ, अथवा 660 भनेको त लगभग 700 नै हो, अथवा एक पाउसम्मको हुन्छ। यो परीक्षण चाहिँ हामीले अहिले गऱ्यौँ। अब यो अहिले केजीमा गरिएको थियो है। अब यो हामीले नेपालमा केजीमै गर्छौँ, त्यसले गर्दाखेरि एक केजीमै लेखिए, यसलाई अफ गरेँ। 660 ग्राम यहाँले देख्नुभयो। यो चाहिँ अलिकति बढी पाकेछ। म चाहिँ यो के अरे बोटको भित्रपट्टि रहेछ र नदेखेको रहेछ मैले, अनि त्यसले गर्दाखेरि यो पाकिकन मजाले पाकेको रहेछ। यसलाई काट्ने कुरा मैले ल्याउन सोचेको छु। एक मिनटलाई म आइहालेँ तुरन्त। यो कुनै पनि सामानहरू नछुटाइकन राख्नुपर्ने हुन्छ, तैपनि काट्ने कुरा मैले डिलाइट भन्ने भेराइटी यस्तो किसिमको हुन्छ। कलर यहाँहरूले देख्न सक्नुहुनेछ, कलर यो डिलाइट भन्ने भेराइटी। अब म यसलाई ब्रिक्सको परीक्षण गर्न गइरहेको छु, अथवा मिठास, स्विटनेस। त्यसको लागि ब्रिक्सको लागि यो इन्फेक्टोमिटर ल्याइएको छ। यो इन्फेक्टोमिटर अलिक एडभान्स रहेको छ, यो एडभान्स छ। विभिन्न किसिमका इन्फेक्टोमिटर हुन्छन्, त्यसमा चाहिँ यो चाहिँ अलिकति एडभान्स हो। यसले मह पनि परीक्षण गर्ने लगायत धेरै फलफुलहरू परीक्षण गर्न सकिन्छ यो इन्फेक्टोमिटर। अब यसलाई मैले ओपन गरिराखेको हुन्छु। यो पनि बताउँछु। यहाँ ट्याङ्क छ, यो ट्याङ्कमा जुस राख्ने हो र यहाँ रिड गर्ने हो। यो पछि जुस निकालिसकेपछि म गर्नेछु। कतिपय किसानहरूले यो परीक्षण गर्दाखेरि के गर्नुहुन्छ भन्दाखेरि यो बियाँ साथ नै राख्नुहुन्छ। अब त्यो चाहिँ बियाँसहित राख्ने होइन, यसको चाहिँ जुस मात्र निकाल्ने हो। म जुस निकाल्न गइरहेको छु चम्चाको सहायताले। यसमा चाहिँ जुस तान्ने एउटा ऊ पनि पाइन्छ, सिरिन्ज जस्तो पाइन्छ। आफूलाई कसरी कम्फर्ट हुन्छ अथवा आफूसँग के छ त्यसैको आधारमा गर्ने हो। यो मैले जुस निकाल्ने, यो किन यो जाली प्रयोग गरेँ भन्दाखेरि यो बियाँहरू यसमा चाहिँ रहोस् र खालि जुस मात्रै तल जाओस् भन्ने हिसाबले मैले यो चिया छान्ने जाली प्रयोग गरेँ। यो चाहिँ उ गर्नको लागि अर्को मिसिन पनि राख्न सकिन्छ। अब ल हेर्नुहोस् त, यसमा बियाँ छैन। यो जुस परीक्षण गर्नको लागि, यो रस परीक्षण गर्नको लागि म गइरहेको छु। अब यो पहिला म यो ट्याङ्कमा राख्छु, यो ट्याङ्कमा राख्छु। यहाँ अलिक फोकस गरौँ न, त्यहाँ ट्याङ्कमा त्यहीँनिर ल्याउँ त, यहाँनिर। ल हेर्नुहोस्, यो ट्याङ्कमा मैले जुस राखेँ। अब यो देख्नु भएको छ ग्राहकहरूले, के अरे कृषकहरूले। ल यसलाई लक गर्ने। अब यसमा रिड भन्नेमा अठाउने, यहाँ रिडलाई फोकस गरौँ, रिडलाई फोकस गरौँ त। रिड पहिला यसको टेम्परेचर आउँछ। अहिले चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जाको टेम्परेचर भर्खरको 27.2 डिग्री रहेको छ। यतिखेर 1 बजेर 15 मिनट गइरहेको छ। अब यसलाई चाहिँ मतलब यसको ब्रिक्स कति हो भनेर फेरि अब रिडमा थिच्छु, यसमा फोकस गरौँ। अनि रिड थिचेँ, ओहो 20 आयो। ल यसलाई 20लाई यसलाई अलिकति उ गरौँ त, नजिकैबाट देखिएको छ, त्यसमा देखिएको छ, भिडियोमा देखिनु पऱ्यो, 20 देखिएको छ होइन। ल हेर्नुहोस् त 20, यो अत्यन्त पाकेपछि यति धेरै चाहिँ मतलब यसको स्वाद हुने रहेछ। ल हेर्नुहोस् 20 आएको छ। डिलाइट भन्ने भेराइटी यो चाहिँ अब बढी पाकेको कारणले यति भयो, अलि कम पाक्यो भने यो 18-19 थियो है, अब 1-1.5 चाहिँ बढी हुन्छ। र यो डिलाइट भन्ने भेराइटी ल हेर्नुहोस्, मैले यो किन गर्न गइरहेको छु भने हामीसँग 90 प्लस भेराइटीहरू छन्। कुन भेराइटीको गुण के, त्यसको तौल कति हुन्छ, त्यसको चाहिँ ब्रिक्स कति हुन्छ भन्ने एउटा, र यो ब्रिक्स परीक्षण गरेर सबै चाहिँ मतलब दर्शक महानुभावहरू, कृषक महानुभावहरूलाई देखाउन पनि मेरो चाहिँ इन्ट्रेस्ट हो, देख्न सक्नुहुनेछ। हामीले यहाँ यस्तो धेरै भेराइटी लिएर आएका छौँ। यो 17 एक्सलेन्ट भेराइटीका धेरै छन्, 17देखि माथिलाई एक्सलेन्ट भेराइटी भनिन्छ, धेरै छन्। जस्तै चाहिँ मैले अमेरिकन ब्युटीको पनि परीक्षण गरेँ, डेजर्ट किङको गरेँ, सुगर ड्रागनको गरेँ होइन, यसरी सायम रेडको गरेँ, लिजाको गरेँ, यसरी चाहिँ मतलब हरेक कुराहरू मैले गरिरहेको छु। अब कृषकहरूले मलाई भन्नुहुन्छ कुन भेराइटी राम्रो भन्नुहुन्छ, अब नेचर मैले चाहिँ बताइदिने हो, कुनको नेचर कस्तो छ, कुनको फल कस्तो लाग्छ, त्यसको वृक्ष के हो भने। अनि यो चाहिँ सेल्फ फर्टाइल हो अथवा आफै चाहिँ मतलब यसको परागसेचन हुन्छ, यसलाई चाहिँ मानवद्वारा परागसेचन निकालेर राख्नु पर्दैन, यो आफै परागसेचन हुन्छ। अब मैले एउटा के पाएको छु भने कतिपय भिडियोहरूमा सुन्नमा पाएको छु, अब हुन त म ती कुराहरूमा नलागौँ जस्तो लाग्यो, किनभने यो डिलाइट भन्ने भेराइटी हो, डिलाइट भेराइटी हो, अमेरिकाबाट नै ल्याइएको भेराइटी हो, आफै जाँदा ल्याएको भेराइटी हो। फल यहाँहरूले देख्नुभयो, तौल पनि देख्नुभयो, वृक्ष पनि देख्नुभयो। त्यस कारण डिलाइट आफै निर्णय गर्नुहुन्छ यो कस्तो भेराइटी हो र यो कस्तो भन्ने कुरो त अब आफै निर्णय गर्न सक्नुहुनेछ नि भन्दै म बिदा चाहन्छु। र मेरो युट्युब च्यानल रहेको छ फुर्केटारी ड्रागन फ्रुट्स फार्म, यहाँहरूले हेर्नुहोला। यहाँ धेरै किसिमका एक्टिभिटिजहरू रहेका हुन्छन्, विशेष गरेर ड्रागन खेतीसँग सम्बन्धित मात्र अथवा फलफुल खेतीसँग सम्बन्धित मात्र। यो युट्युब च्यानलमा अन्य कुराहरू राखेको हुँदैन, प्रेरणात्मक, शिक्षामूलक आफू अथवा आफूले प्रयोग गरेका कुराहरू मात्रै राखिएका हुन्छन्। फुर्केटारी ड्रागन फ्रुट्स फार्म, फुर्केटारी लेख्दाखेरि PHU नभएर FUR फुर KETARI, FURKETARI, Furketari dragon fruits farm search गर्न सक्नुहुनेछ, सब्सक्राइब गर्न सक्नुहुनेछ। र यो फर्मको, यो भेराइटीको फर्मको सम्पर्क नम्बर रहेको छ 9856022121। वाट्सएपमा पनि फोन गर्न सक्नुहुन्छ, +977 9856022121। हस्, धन्यवाद, नमस्कार।